झापा 5बाट हाम्रा ब्युरो प्रमुख सचिन पोखरेल अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सचिन, झापा 5को पछिल्लो खबर के छ, अद्यावधि गराउनुहोस् न।
जनमत यो नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा अहिले छौँ। यो झापा 5मा अहिले अलिकति यहाँ सञ्चारकर्मीहरूलाई यो मतगणना स्थलमा प्रवेश गर्न नदिएपछि सरोज अहिले अलिकति स्थिति असामान्य बनेको छ। हामी यो मतगणना स्थलबाट विशेष गरी यहाँले भने जस्तै यो बहुचर्चित निर्वाचन क्षेत्र पनि हो, यो मतगणना भइरहेको छ। तर भित्र मतगणना भइरहँदा सञ्चारकर्मीहरू जो देश विदेशबाट आउनुभएको छ, यो त्यो सँगसँगै निर्वाचन आयोगबाट आउनुभएका पर्यवेक्षकहरूलाई पनि सहज प्रवेश गर्न दिएको छैन भने रिपोर्टिङको लागि पनि एक खालको बन्देज लगाइएको अवस्था छ। र त्यो क्रममा अहिले यहाँ यो क्षेत्रमा आउनुभएका सञ्चारकर्मीहरू जो काठमाडौँ लगायत राजधानी लगायतका प्रदेशको राजधानी र विशेष गरी यो झापाका विभिन्न स्थानबाट आउनुभएका सञ्चारकर्मीहरूलाई जसरी यो मतगणना स्थलमा प्रवेश गर्न नदिएपछि अहिले अलिकति स्थिति असामान्य बनेको हो। र पत्रकार महासङ्घ झापाका प्रतिनिधिहरूको प्रयासमा यो चाहिँ कमसेकम स्थिति चाहिँ सामान्य बनाउने प्रयास भएको छ। यदि यो चाहिँ मतगणनाको सन्दर्भमा सञ्चारकर्मीहरूलाई चाहिँ प्रवेश नदिने हो भने भित्र के भइरहेको छ, मतगणना कसरी पारदर्शी भइरहेको हो भन्ने कुराहरू पनि शङ्का उब्जिन सक्छ भन्ने कुराहरू यो देखिएको छ सरोज। र मैले यहाँ चाहिँ
मिसबिहेभ भएको छ।
हामीसँग नेपाल पत्रकार महासङ्घ झापाका प्रतिनिधि हुनुहुन्छ, उहाँसँग अलिकति हामी कुराकानी गर्छौँ। र त्यो सँगसँगै यहाँको स्थिति मैले जसरी भने सञ्चारकर्मीहरूलाई यहाँ चाहिँ सहज रूपमा चाहिँ यो रिपोर्टिङ गर्न दिइरहेको छैन। र यसमा जो निर्वाचन अधिकृत हुनुहुन्छ विदुर कार्की, उहाँको प्रत्यक्ष व्यवहार चाहिँ असामान्य रह्यो भनेर यहाँ चाहिँ सञ्चारकर्मी साथीहरूले पाउनु भएको छ। तथापि यो निर्वाचनमा खटेका केही कर्मचारीहरू र प्रहरीका चाहिँ डिएसपी लगायतका साथीहरूले समन्वयको प्रयास गरिरहनु भएको छ। म यहाँ सुदीपजीसँग अलिकति कुराकानी गर्छु। यो सञ्चारकर्मीहरूलाई भित्र प्रवेश गर्न नदिएको, मतगणना स्थलमा जान नदिएको, यसले त एक खालको चाहिँ यहाँ पारदर्शिता भयो भएन भन्ने कुराहरू पनि शङ्का उब्जेको छ। यहाँको अवस्था के छ बताइदिनुहोस् न।
पक्कै पनि सचिनजी, हाम्रा केही साथीहरू बिहान 3 बजे जब सर्वदलीय बैठक भयो, सर्वदलीय बैठक रहँदै गर्दाखेरि यहाँ साथीहरू बस्नुभएको थियो। सर्वदलीय बैठकपछि मतदान यो सम्पन्न भइसकेपछि सर्वदलीय बैठक भयो र सर्वदलीय बैठकपछि अब मतगणना यति बजेदेखि गर्ने भनिसकेपछि उहाँहरूले केही बेर मतलाई त्यो मतपेटिकाबाट मतपत्रहरू खसाल्दै गर्दाखेरि उहाँहरूले दृश्य कैद गर्न दिनुभएको छ। ती दृश्यहरू हामीले पनि अन्यत्रबाट मागेर चलाइराखेका छौँ होइन।
मध्यरातमा
मध्यरातमा भन्दा पनि अघि बिहान 3 बजेको घटना हो। त्यस पछाडि म यहाँनिर 3:30 बजेदेखि यहाँ उपस्थित छु। अहिलेसम्म पनि हामी पानी पनि नखाइकन यहाँ बसिरहेका छौँ सूचना लिनका लागि होइन, त्यो दृश्य कैद गर्नका लागि। मैले जिल्ला निर्वाचन अधिकारी तुलसी नेपाललाई पनि अहिले मैले सम्पर्क गरेँ, प्रमुख जिल्ला अधिकारी शिवराम गेलाललाई पनि मैले सम्पर्क गरेँ। केही बेर पर्खिदिनुहोस्, केही बेर पर्खिदिनुहोस् मात्रै भन्नुहुन्छ। एउटा न्युजको त टाइम हुन्छ, हामीले त दृश्य देखाउनु पर्ने हुन्छ होइन। अनि यहाँ केही साथीहरू जाँदाखेरि उहाँसँग सम्पर्क गर्न खोज्दा, बोल्न खोज्दाखेरि यहाँको निर्वाचन अधिकृत विदुर कुमार कार्की सरले अलिकति मिसबिहेभ जस्तो गरिराखेको अवस्था पनि देखिएको छ होइन।
यो पत्रकारहरू किरासरी छन्, किन प्रवेश गर्न दिने भन्ने कुराहरू पनि यहाँ चाहिँ भित्रबाट आयो भन्ने कुरा आएको छ नि।
केही साथीहरूलाई त्यो खालको बिहा पनि गरियो भन्नेहरूका कुराहरू पनि आए होइन। हामी त्यो बारेमा पनि हामी बुझ्दै थियौँ। तर अहिले पनि हामी यहाँ समन्वय गर्न खोज्दा खोज्दै पनि अहिले फेरि अर्को कुरा के आयो भने अब तपाईँहरूलाई चाहिँ हामी बाहिर यो गेटभन्दा नि बाहिर पाल टाङ्दिन्छौँ, तपाईँहरूलाई हामी बोलाउँछौँ अनि आउनुहोस् न, त्यो खालको कुराहरू उहाँहरूले गर्दै गर्दाखेरि चाहिँ अलिकति हामीलाई यहाँभित्र भरिसके नबसिदिए हुन्थ्यो, बाहिरै बसेर घरतिरै बसेर रिपोर्टिङ गरिदिए हुन्थ्यो कि भन्ने खालको आशय आयो।
सञ्चारकर्मीहरूलाई उहाँहरूले यसरी बाधक ठान्नुको कारण चाहिँ के होला त?
अब यस विषयमा त हामीले अहिले पनि यहाँ कुराकानी गर्ने प्रयास गऱ्यौँ होइन। उहाँहरूले स्पष्ट जवाफ दिन चाहनु भएको छैन, स्पष्ट जवाफै आएको छैन उहाँहरूको। अझै पनि हामी जवाफ लिने त प्रयास गरि नै राखेका छौँ।
अब के गर्ने होला? नेपाल पत्रकार महासङ्घ झापा तपाईँ एउटा चाहिँ जिम्मेवार पदाधिकारी पनि हुनुहुन्छ, अब के गर्ने, यसको चाहिँ समन्वय कसरी अगाडि बढाइरहनु भएको छ?
अब मैले हाम्रा अध्यक्ष झापा एफएनजेका झापा अध्यक्ष एकराज गिरीसँग पनि सम्पर्क गरेको छु होइन। उहाँले पनि समन्वय हुँदैछ, केही बेर पर्खिनुपर्छ होला, त्यहाँ समन्वय हुँदैछ, सूचना आदान प्रदानमा कमी भयो होला भन्ने खालको कुरा पनि गर्नुभएको छ। यद्यपि अब यो विषयमा एकपटक फेरि हामी यहाँ समन्वय गर्ने प्रयास गर्छौँ। यदि भएन भने हामी आन्दोलनमा जानुको विकल्प छैन र हामी यो रिपोर्टिङ झापा निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना हुँदै गर्दा गरेको ठाउँबाट रिपोर्टिङ बहिष्कार गरेर हिँड्नुपर्ने अवस्था सिर्जना भइसकेको छ सचिनजी अहिले।
हस्, धन्यवाद। सरोज, जसरी नेपाल पत्रकार महासङ्घ झापाका पदाधिकारीले जसरी यहाँ बताउनु भयो, स्थिति त्यति सहज छैन। यो शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भयो हिजो र त्यसमा पनि सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ र यो अवस्थामा आइपुग्दा मतगणना भइरहेको छ। झापालाई देश विदेशबाट प्रत्यक्ष निहालिरहेको अवस्था छ र यहाँ निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत, त्यसैगरी नेपाल प्रहरीका डिएसपी र लगायतका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, सशस्त्र प्रहरीका डिएसपी साहब पनि हुनुहुन्छ र सञ्चारकर्मी साथीहरूसँग एक खालको छलफल भइरहेको छ। तर भित्र मतगणना भइरहँदा सञ्चारकर्मी साथीहरूको निकै बाक्लो उपस्थिति रहेको छ। यहाँ नेपाल पत्रकार महासङ्घका जिम्मेवार पदाधिकारीदेखि लिएर जिम्मेवार सञ्चारकर्मीहरूले, हामी सञ्चारकर्मीहरूले रोटेसन गरेर भित्र मतगणना स्थलमा जान पाउनुपर्छ भन्ने माग राखिरहँदा उहाँहरूले यो कुरा प्रत्यक्ष सुन्नु भएको छैन र त्यो सँगसँगै यहाँ यो जुन सुरक्षा संवेदनशीलतालाई सबै सञ्चारकर्मीले अत्यन्तै सकारात्मक रूपमा आत्मसात गरेको अवस्था हो र त्यो कुरालाई जोड्दै नेपाल प्रहरी र सशस्त्र प्रहरीका जो साथीहरू यहाँ परिचालित हुनुहुन्छ उहाँहरू यो कुरालाई सकारात्मक लिनुभएको छ। तर विशेष गरी निर्वाचन अधिकृतको कार्यालयमा खटिनुभएका निर्वाचन अधिकृत विदुर कार्कीको प्रत्यक्ष व्यवहार र त्यो सँगसँगै उहाँले गरेको निर्देशन चाहिँ अहिले सञ्चारकर्मीहरूले चाहिँ यसलाई असामान्य मानेको हो। हामी जसरी अघि कुरा गऱ्यौँ कि अहिले यो मतगणनाको यो प्राङ्गणमा छौँ, यो चाहिँ मतगणना स्थलको यो निर्वाचन अधिकृतको कार्यालय हो, तर यहाँ के प्रयास भइरहेको छ भने तपाईँहरू सञ्चारकर्मीहरू यो प्राङ्गणबाट पनि बाहिरिनुहोस्, बाहिर तपाईँहरू बस्नुहोस् भन्ने कुराहरू पनि आइरहेको छ र यहाँ चाहिँ सञ्चारकर्मीको उपस्थिति रहेको छ, सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ, त्यसै गरी विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको छ। तर जो
सचिन, धेरै धन्यवाद जानकारीको लागि। त्यहाँका घटनाक्रमहरूमा नजर लगाइराख्नुहोला, हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ। यति बेला हामीसँग झापा 5बाट जुन देशकै एउटा एपिसेन्टर निर्वाचन क्षेत्रको रूपमा समेत रहेको छ, त्यहाँबाट हामीलाई यति बेला प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो र सञ्चारकर्मीहरूलाई मतदान स्थलमा त्यहाँ जान र निर्बाध रूपमा रिपोर्टिङ गर्नका लागि अवरोध खडा गरिएको भनेर उहाँले जानकारी गराउनु भएको छ र नेपाल पत्रकार महासङ्घ झापाले यसको विरोध गरेको छ र यसमा समन्वय गर्ने प्रयत्न गरिरहेको अवस्था छ। र पछिल्लो मतगणनाको प्रारम्भिक परिणाम अनुसार त्यहाँ बालेन शाहले अग्रता कायम गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पछ्याइरहेको अवस्था छ।